Hello, welcome to our YouTube channel. स्वागत छ तपाईहरु सबैजनालाई यस कृषि च्यानलमा। सुरु गरौँ क्वेसन नम्बर 1 बाट है त। हरियो वनस्पति जति सखाप पार्न सक्ने, गर्मी हावापानीमा प्रवेश गर्न सक्ने फट्याङ्ग्रा प्रजातिको किरा कुन हो? अप्सन ए मा छ फौजी किरा, अप्सन बी मा छ टुटा अब्सोलुटा, अप्सन सी मा छ सलह र अप्सन डी मा छ लिफ माइनर है। क्वेसन फेरि एकचोटि पढ्नुहोस्। हरियो वनस्पति जति सखाप पार्न सक्ने, गर्मी हावापानीमा प्रवेश गर्न सक्ने फट्याङ्ग्रा प्रजातिको कुरा कुन हो? तपाईहरुलाई सोच्न चाहिँ मैले 3 टु 5 सेकेन्ड दिएको हुन्छु है त। यदि तपाईहरुले यसको एन्सरलाई अप्सन सी मा लगाउनुहुन्थ्यो भने, अर्थात् सलह किरा सोच्नु भएको थियो भने तपाईहरु सही हुनुहुन्छ। सलह किरा चाहिँ यसको राइट एन्सर हो है त। अब हामी पुग्यौँ क्वेसन नम्बर 2 मा र क्वेसन नम्बर 2 यस प्रकार छ। जीवनाशक विषादी व्यवस्थापन ऐन 2076 को परिच्छेद 2 र दफा 3 बमोजिम विषादी पञ्जीकरण प्रमाणपत्रको मान्यता अवधि कति वर्षको हुनेछ? यसको अप्सन्सहरू चाहिँ हेर्नुहोला। अप्सन 2 छ एउटा 2 वर्ष, अर्को छ 3 वर्ष, अर्को छ 4 वर्ष र अर्को छ 5 वर्ष है। र यसको सही जवाफ हो, तपाईहरुलाई 3 टु 5 सेकेन्ड सोच्न चाहिँ समय छ है त। Option number B, that is 3 वर्ष है त। अब हामी पुग्यौँ क्वेसन नम्बर 3 अर्थात् थर्ड नम्बर क्वेसनमा। क्वेसन चाहिँ यस प्रकार छ है त। घातक विषादीको प्रयोग हटाउँ, जैविक विविधताको संरक्षण गरौँ भन्ने नाराका साथ विषादी प्रयोग मुक्त सप्ताह 2076 कहाँ मनाइयो? हैन, यो जुन नारा थियो तपाईले सुन्नुभएको थियो होला है, अलि पहिलाको वर्षमा हो। यो चाहिँ कहाँ मनाइयो? अप्सन छ चितवनमा, अर्को अप्सन छ पोखरामा, अर्को अप्सन छ काठमाडौँमा र अन्तिम अप्सन छ भक्तपुरमा है। तपाईहरुलाई चाहिँ 3 टु 5 सेकेन्ड चाहिँ सोच्न समय पाउनुभयो त। अब यसको सही जवाफ हो चितवनमा है त। अप्सन नम्बर ए चितवनमा चाहिँ राइट एन्सर हो है। क्वेसन नम्बर 4 मा हामी पुग्यौँ र 4 यस प्रकार छ। स्थानीय कृषि वस्तुको विशिष्टीकृत क्षेत्र तथा पकेट प्रवर्धनमा महत्त्वपूर्ण कार्यक्रम कुन हो? फेरि पढे है त क्वेसन। स्थानीय कृषि वस्तुको विशिष्टीकृत क्षेत्र तथा पकेट प्रवर्धनमा महत्त्वपूर्ण कार्यक्रम कुन हो? ओभीओपी हो कि है, पीएमएमपी कार्यक्रम हो कि बोथ दुवै हुन्, पीएमएमपी र ओभीओपी दुवै हुन् कि नन अर्थात् ए र बी कुनै पनि होइनन् भनेर चाहिँ तपाईहरुलाई सोधिरहेछ है त। यसको सही जवाब कुन हो भन्नु त? पीएमएमपी हो है। तपाईहरुले जुन पकेट एरिया भन्ने बित्तिकै पनि तपाईहरुले चाहिँ थाहा पाउनुपर्छ है। पकेट जोन हैन अनि सुपर जोन यस्तो टर्महरू आयो भने चाहिँ तपाईहरुले सिधै पीएमएमपी मा जाँदा राइट हुन्छ है त। क्वेसन नम्बर 5 यस प्रकार छ है। टुटा अब्सोलुटा किरा कुन अर्डरमा पर्छ है? अब यो अर्डर भन्ने बित्तिकै हाइमेनोप्टेरा, डिप्टेरा, अर्थोप्टेरा हैन यस्तो अप्सन्सहरू चाहिँ तपाईहरुलाई दिन्छ, जस्तो डिप्टेरा, लेपिडोप्टेरा है, कोलियोप्टेरा, होमोप्टेरा दिइरहेछ। र यसको सही जवाफ कुन हो तपाईहरुले चाहिँ भन्नुपर्छ है त। अब मलाई एकछिन छ तपाईहरुलाई सोच्ने समय। लेपिडोप्टेरामा है त, अप्सन नम्बर बी लेपिडोप्टेरामा। तपाईहरुलाई मैले एकछिन सोच्न समय दिएको चाहिँ तपाईहरुलाई यो भिडियो हेर्दा पनि कुनै क्विज गेम खेले जस्तो चाहिँ फिल होस् भनेर है। ल अब हामी पुग्यौँ क्वेसन नम्बर 6 मा। प्रकृतिमा कुन किराको बाहुल्यता छ? क्वेसन फेरि पढ्छु है त मैले। प्रकृतिमा कुन किराको बाहुल्यता छ? अप्सन ए मा छ मित्रजीव, मित्रजीवको बाहुल्यता छ, अर्थात् अर्को अप्सनमा छ फेरि शत्रुजीवको बाहुल्यता छ, अर्कोमा छ उभयचरको बाहुल्यता छ र अर्को छ चाहिँ कुनै पनि होइन भन्ने अप्सन छ है त। यसमा चाहिँ तपाईहरुले कुन अप्सन टिक लगाउनुहुन्थ्यो होला यदि तपाईहरुले इक्जाम हलमा भएको भए? ल तपाईहरुलाई चाहिँ 3 टु 5 सेकेन्ड छ है त। यसको सही जवाफ हो अप्सन नम्बर ए मित्रजीव है त। प्रकृतिमा मित्रजीव किराको चाहिँ बाहुल्यता छ है। ल अब हामी पुग्यौँ क्वेसन नम्बर 7 मा। कृषि विभागका केन्द्रीय निकाय अन्तर्गत कति फार्म केन्द्र छन् है? कृषि विभागका केन्द्रीय निकाय अन्तर्गत कति फार्म केन्द्र छन्?
हामीले हरेक भिडियोमा एउटा दुईटा क्वेसन्सहरू चाहिँ तपाईहरुलाई कमेन्टमा सल्भ गर्न भन्छौँ, किनभने तपाईहरुले चाहिँ कमेन्ट गर्दाखेरि अनि अर्कोले पनि त्यसमा चाहिँ यो एन्सर राइट हो, अर्कोले होइन भन्छन् हैन। अनि त्यसपछि त्यो डिस्कसनबाट चाहिँ कुनै एउटा क्वेसन चाहिँ तपाईहरुको लाइफ टाइममा चाहिँ दिमागमा बस्न सक्छ कि भनेर चाहिँ हामीले कमेन्ट, कमेन्ट, कमेन्ट र कमेन्ट है, यसमा अप्सन्सहरू छैन, तपाईहरुले कमेन्ट नै गर्नुहोला भनेर यसरी चाहिँ भिडियो बनाइएको है त। ल अब जाऊँ क्वेसन नम्बर 8। त्योभन्दा अगाडि तपाईँले कमेन्ट गर्नुहोस् न त है त, तपाईँहरूको मिल्छ कि मिल्दैन तपाईँहरूकै साथीभाइहरूले त्यहाँ भनिदिनुहुन्छ है त। ल अब हामी पुग्यौँ क्वेसन नम्बर 8 मा, जुन यस प्रकार छ। जुम्लामा रहेको स्याउ प्रशोधन केन्द्र कुन निकाय अन्तर्गत पर्दछ? जुम्लामा रहेको स्याउ प्रशोधन केन्द्र छ हैन, त्यो चाहिँ कुन निकाय अन्तर्गत पर्दछ है? कृषि विभागमा पर्दछ कि पशु सेवा विभागमा पर्दछ कि खाद्य विभागमा पर्दछ कि अथवा कर्णाली प्रदेशमा पर्दछ? भन्नुहोस् त। क्वेसन नम्बर 8 को राइट एन्सर कुन होला? तपाईँहरूलाई सोच्नको लागि 3 to 5 second अब सुरु भयो है त। खाद्य विभागमा है त, खाद्य विभागमा, अप्सन नम्बर सी खाद्य विभागमा। अब हामी पुग्यौँ क्वेसन नम्बर 9 मा। नार्कले विज्ञद्वारा कृषकका समस्या कुन दिन टेलिफोन मार्फत समाधान गर्दै आइरहेको छ? नार्कले चाहिँ विज्ञद्वारा कृषकका समस्याहरू है, किसानका समस्याहरू चाहिँ टेलिफोन मार्फत समस्या के भन्छ समाधान गर्दै आइरहेको छ, तर कुनै एउटा निश्चित बारमा चाहिँ गर्दै आइरहेको हुनाले तपाईँहरूले पत्ता लगाउनु पर्छ है त। आइतबार हो कि सोमबार हो कि मङ्गलबार हो कि बिहिबार हो? भन्नुहोस् त। क्वेसन नम्बर 9 को राइट एन्सर के होला? कुन बार चाहिँ नार्कले प्रब्लमहरू सल्भ गर्दै आइरहेको होला टेलिफोनबाट? अप्सन नम्बर बी सोमबार है। सोमबार चाहिँ नार्कले विज्ञद्वारा कृषकका समस्याहरू चाहिँ टेलिफोन मार्फत समाधान गर्दै आइरहेको छ है त। ल अब हामी क्वेसनको ठिक मिड पोइन्ट भनौँ यसलाई, क्वेसन नम्बर 10 मा पुग्यौँ। सिउडी काँडा फल कुन सही छ है? तलका मध्ये अप्सनमा चाहिँ सिउडी काँडा फल चाहिँ कुन सही छ भनेर सोधेछ है। अब अप्सन होला एउटा ओखर छ, अर्को चाहिँ के भन्छ यो मेकाडिमिया नट छ है, मेकाडेमिया नट है, मेकाडिया यो मिया पछि छुट्टै नट हो है यो चाहिँ है, मेकाडिमिया अनि नट हो है, यसरी पढ्नु होला। अर्को छ ड्रागन र अर्को छ किवी है। अब तपाईँहरूले थाहा पाइसक्नुभयो सिउडी काँडा फल कुन हो भनेर है, किनभने यसमा चाहिँ मैले तपाईँहरूले सोच्न समय दिएन, ड्रागन फ्रुट भनेर तपाईँहरूले अलरेडी थाहा छ है त। क्वेसन नम्बर 11 यस प्रकार छ। नेपालमा हालसम्म प्रतिबन्धित विषादीहरू कति छन् भनेर छ है। 16 वटा हो कि 21 वटा हो कि 24 वटा हो कि 27 वटा हो? यो पनि तपाईँहरूको लागि वान अफ the easiest क्वेसनमा पर्छ होला है। Option number C 24 is the right answer है त। र क्वेसन नम्बर 12 मा छ, INFOSAN is related with food safety, poverty alleviation, plant protection and climate change है। इन्फोसान चाहिँ तलका फोरवटा अप्सन्स मध्ये कुन अप्सनसँग रिलेट छ तपाईँहरूले चाहिँ भन्नुहोला है त। अप्सन नम्बर ए फुड सेफ्टीसँग चाहिँ इन्फोसान रिलेट छ है। अब हामी पुग्यौँ क्वेसन नम्बर 13 मा। कुकुरले नखाने तरकारी तथा फलफुल कुन हो र हुन् है? कुन हो अथवा हुन् है? कुकुरले जुन चाहिँ तरकारी अथवा फलफुल चाहिँ खाँदैनन्। अङ्गुर र एभोकाडो, स्याउ र आँप, सुन्तला र केरा, सबै। ल भन्नुहोस् त, सोच्नुहोस् त एकछिन, 5 second. Option number A is the right answer है, अङ्गुर र एभोकाडो। यो त तपाईँहरूले कसरी पनि थाहा पाउन सक्नुहुन्छ भनेपछि मानिसले पनि धेरै मान्छेले एभोकाडो धेरै मन पराउँदैन, खानै सक्दैन भनौँ न होइन। कतिलाई त फर्स्ट टाइम खाँदाखेरि बमिट पनि आउने जस्तो भयो भनेको पनि तपाईँहरूले सुन्नुभयो होला। भनेपछि पक्कै पनि कुकुरले पनि त्यो नखाला भन्ने हिसाबले त्यो गेस गरेर अनि एभोकाडोसँगै अङ्गुर पनि भएको हुनाले अप्सन नम्बर ए तपाईँहरूले चाहिँ थाहा पाउन सक्नुहुन्छ है त। क्वेसन नम्बर 14 यस प्रकार छ। यदि धानमा दुईचोटि टप ड्रेसिङ गरियो भने अन्तिम टप ड्रेसिङ कति बेला गरिन्छ है? यदि धानमा दुईचोटि टप ड्रेसिङ गरियो भने अन्तिम टप ड्रेसिङ कति बेला गरिन्छ? गाँज आउने बेला, बाला निस्कने बेला हैन, बालामा दुध पस्ने बेला अर्थात् मिल्किङ स्टेजमा हैन, अथवा चाहिँ कुनै पनि होइन भनेर चाहिँ फोरवटा अप्सन्सहरू तपाईँलाई दिएको छ। सोच्नुहोस् 3 to 5 second है त। बाला निस्कने बेला, that is option number B है त। बी चाहिँ राइट एन्सर हो यसमा चाहिँ। यदि धानमा दुईचोटि टप ड्रेसिङ गरियो भने अन्तिम पटक टप ड्रेसिङ चाहिँ बाला निस्कने बेला गरिन्छ।
अब छ क्वेसन नम्बर 15, कुन फललाई ईश्वरीय फल भनिन्छ है? कुन फललाई ईश्वरीय फल भनिन्छ? स्ट्रबेरी, किवी, ओखर र ड्रागन है। यसको सही जवाब चाहिँ तपाईहरुले कमेन्ट गर्नुपर्ने हुन्छ है त। ल, क्वेसन नम्बर 16 छ, धेरैजसो परागसेचन किराहरू कुन वर्गमा पर्दछन् है? धेरैजसो परागसेचन किराहरू कुन वर्गमा पर्दछन् है? एउटा छ हाइमेनोप्टेरा है, अर्को छ डिप्टेरा, अर्को छ लेपिडोप्टेरा र अर्को छ अल है। धेरैजसो परागसेचन किराहरू कुन वर्गमा पर्दछन्? यसको सही जवाब हो हाइमेनोप्टेरा है। ल, अब हामी गयौँ क्वेसन नम्बर 17 तर्फ। गाउँको बिउबाट सर्ने रोग कुन हो है? गहुँको बिउबाट सर्ने रोग कुन हो? यो यसमा चाहिँ गाउँ भएर रहेछ, यो चाहिँ गाउँ होइन गहुँ है। गहुँको बिउबाट सर्ने रोग कुन हो? पहेँलो सिन्दुरे हो कि, कालो पोके हो कि, खैरो सिन्दुरे हो कि है, अथवा सबै हो भन्नुहोस् त। यसको सही जवाब हो, सोच्नुभयो होला है, अप्सन नम्बर बी कालो पोके is the right answer है त। अब हामी पुग्यौँ क्वेसन नम्बर 18 मा। माइनर फ्रुट्स कुन सही छ? तलका मध्ये 4 फ्रुट्स मध्ये माइनर फ्रुट्स चाहिँ कुन हो भनेर सोधेको हो। अङ्गुर हो कि, आँप हो कि, स्याउ हो कि, सुन्तला हो? भन्नुहोस् त, माइनर फ्रुट्स तलका मध्ये कुन सही छ? The correct answer is option number A अङ्गुर है। अब हामी पुग्यौँ क्वेसन नम्बर 19 मा। हालको आँकडा अनुसार कफी उत्पादन धेरै हुने जिल्ला कुन हो? हालको आँकडा अनुसार कफी उत्पादन धेरै हुने जिल्ला कुन हो? स्याङ्जा, गुल्मी, काभ्रे र नुवाकोट है। एकदम इम्पोर्टेन्ट क्वेसन छ, तपाईहरुले यो मिलाउनु पर्छ, मिलाउनु भएन भने पनि याद गर्नु होला यो भिडियो हेरिसकेपछि है। यसको सही जवाब हो अप्सन नम्बर डी नुवाकोट है। हालको आँकडा अनुसार कफी उत्पादन धेरै हुने जिल्ला भनेको चाहिँ नुवाकोट हो है त। र आजको हाम्रो last question, that is question number 20, आब 2076-77 सम्म नेपालमा धानका कतिवटा सुपर जोन सञ्चालित थिए है? दुईवटा थिए कि, तीनवटा थिए कि, एउटा थियो कि, चारवटा थियो? ल भन्नुहोस् त। यसको सही जवाब हो अप्सन नम्बर डी चारवटा है। आजको भिडियो चाहिँ यहीँ नै सकिन्छ है त। Thank you so much for your patience and subscribe us for यस्तो खालको भिडियो तपाईहरु यदि निरन्तर हेर्न चाहनुहुन्छ भने।